Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु होइन, एकदम आराम नै छु। आज चाहिँ मेरो छुट्टी छ अनि छुट्टीको दिनमा होइन मैले कोठा सोठा सफा गरेर पनि अनि लुगा सुगा धोएर ट्याक्क लुगा सुगा धोएर पानी तताएर अब नुहाउन लागेको होइन। म चाहिँ आमा चाहिँ उता खनिरहनु भएको छ, आमा चाहिँ उता खनिरहनु भएको छ। म चाहिँ ट्याक्क लुगा सुगा धोएर अब ट्याक्क यहाँ पानी पनि तताउँदैछु। अब जाडोमा के गर्नु त होइन, जाडोमा नुहाउनै पऱ्यो, नुहाइ बस्नु भएन। अब ट्याक्क नुहाएर एकछिन घाम तापेर बस्छु। अब नुहाउँदासम्म घाम जान्छ जस्तो लागिसक्यो। हेर्नु न घाम पनि उहाँ माथि लागेको छ कि उहाँ होइन, यस्तो गाह्रो छ यहाँ यस्तो डाँडामा घर हुनु। अनि त्यही हो, आज चाहिँ साथीले आज नै फोन गरेको गरे हो। अब आज चाहिँ कहीँ नजाने होला आज चाहिँ, किन भन्दा घरमा धेरै पनि काम छ, यता उस गरिदिनु पऱ्यो, आमालाई अलिअलि सघाइदिनु पऱ्यो नुहाइसी होइन। अब के गर्नु यस्तो जाडोमा अब नुहाउन नि गाह्रो छ। यो जाडो महिना कहिले जान्छ भन्ने त्यो उस पनि झ्याउै लाग्छ यार, जाडो पनि कहिले जान्छ भन्ने उस है। आफू चाहिँ यस्तो पानी तताएर नुहाउनु लाग्यो। यस्तो जाडोमा अब नुहाउन सकिन्न, यस्तो डाँडातिर घाम लागेर हैरान हुन्छ, ए घाम लागेर हैरान हुन्छ अरे, फेरि पागल चिसो बढेर हैरान भयो। अब घाम एकछिनमै जान्छ यतातिर, अब पानी त तताएर नुहाउनु पऱ्यो। अनि त्यहाँ आमा चाहिँ, हाम्रो आमा चाहिँ खनिरह, हाम्रो म चाहिँ यहाँ माथि हो कि नुहाउने चाहिँ, तर घाम लागेन त्यहाँ। आज ट्याक्कै यहीँनिर नुहाउँछु, ट्याक्कै पानी सानी तता हो, यत्रो लुगा सुगा धोएर ट्याक्कै यहीँ नुहाउँछु होइन। म हजुरहरूलाई अझै हाम्रो घरबाट के के डुम्रे देखाइन्छ म सबै। हाम्रो ठुलो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, ठुलो मम्मी हुनुहुन्छ त्यहाँ। टावर चाहिँ उयो एनटिसीको टावर, अस्ति मैले डुम्रेबाट देखाएको थिएँ, अहिले त्यहाँ राम्रो चाहिँ देखेन होला होइन। टावर चाहिँ त्यहाँ माथि हो। अनि यो चाहिँ हाम्रो माइजू घर हो, यो चाहिँ हाम्रो माइजू घर। माइजूले होइन ट्याक्कै यो के हो काउली साउली के के रोप्नु भएको छ रहेछ। हाम्रो आमा पनि त्यहाँ प्याज रोप्नु लाउनु भएको रहेछ। अनि म नि यसो अब नुहाएर अलि उस गरिदिनु पऱ्यो भनेर म चाहिँ हाम्रो माइजूहरूले चाहिँ यत्रो तरकारी रोप्नु भएको छ। यस्तै हो, अब डाँडामा घर भएपछि यस्तो चिसो त सहनु पऱ्यो। अनि पहिला चाहिँ होइन हामी चाहिँ पहिला यस्तो सानो सानोमा खेल्न कहाँ जान्थ्यो भने होइन, ऊ त्यो पारी ढुङ्गातिर जान्थ्यो कि, ऊ त्यो पारी ढुङ्गातिर, त्यो ढुङ्गातिर जान्थ्यो होइन। अनि त्यसपछि अहिले त्यत्रो ठुलो भइसक्यो, अब जान पनि मिलेन। त्यता नि घाम त लाग्छ अनि एकछिनै जान्छ क्या, ऊ त्यो पारी पारी मात्रै हो कि घाम लाग्ने। ऊ त्यो हाम्रो माइजू घर यतै हो हुन त होइन, हाम्रो भाउजू घर यतै हो, यता मात्रै लाग्छ कि घाम चाहिँ धेरै जसो होइन, 4:30 बजीसम्म लाग्छ। हाम्रो यहाँ अब 10-12 मिनटमा घाम गइहाल्छ। यहाँ पनि साग रोप्नु भएको रहेछ ठुलो मम्मीले। अनि यो घर चाहिँ हाम्रो पहिला लामा दाई भन्नेको हो, अहिले चाहिँ त्यो दाई हुनुहुन्न, अहिले चाहिँ कता हुनुहुन्छ मलाई पनि थाहा छैन होइन त्यो त। अनि घरको हालत यस्तो भएर बसेछ। अनि त्यो भएर ठुलो मम्मीहरूले के यत्तिकै उस गर्नु भनेर बारी सारीमै साग रोप्नु भएको छ, त्यहाँ मुनि पनि रोप्नु भएको छ। त्यता पारीतिर चाहिँ घाम बेसी लाग्छ कि होइन, यता चाहिँ एकैछिनमा जान्छ क्या, त्यही झ्याउ हो क्या। अनि त्यही भएर म नि छिटो छिटो पानी तताएर नुहाऊँ कि भनेर पानी तताएर नुहाएर ट्याक्क अनि एकछिन अब घाम ताप्नु पऱ्यो। अब यस्तो चिसोमा अस्ति फेरि होइन म चिसोमा जहिले नुहाइदिन्थेँ म, अनि त्यसपछि जहिले बिराम हुने क्या, 2-3 दिन बिराम भइदिने, 2-3 दिन बिराम भएर बस्ने त्यस्तो हुन्थ्यो। त्यही भएर भ्लग नि अलिक ढिलो ढिलो आउँदैछ। मेरो पानी चाहिँ त्यहाँ तातिँदैछ, पानी चाहिँ तातिँदैछ, सरी। घाम पनि यस्तो लागेको छ। हाम्रो आमा चाहिँ उहाँ त्यही हो। अब एकछिन घामसाम ताप्छु, अब नुहाएर अब म एकैचोटि नुहाएर देखाउने छु होइन। अब म चाहिँ अहिले त्यही हो होइन। अब म चाहिँ अब मेरो पानी पनि तातिसक्यो होइन, पानी पनि तातिसक्यो। अब एक बाल्टिन अझै चिसो पानी ल्याउँछु, त्यसपछि मिसाएर नुहाउनु पऱ्यो। अब त्यही हो, म चाहिँ अब नुहाउनु पर्ने हुन्छ। नुहाएर त्यसपछि म कहाँ कहाँ के कता गर्छु भनेर अनि त्यसपछि सबै देखाउने छु। अब म चाहिँ नुहाउनु पर्ने हुन्छ। त्यही हो, अहिले चाहिँ यति नै हुनेछ। अहिले नुहाएपछि म सबै देखाउने छु है त। ल म होइन नुहाएर पनि भ्याइसकेँ, नुहाएर पनि सबै गरेर भ्याइसक्यो होइन। म नुहाएर मैले भन्दै थिएँ नि गाइस, म नुहाएर घाम ताप्छु भनेर होइन। ल हेर्नु त घाम, ल हेर्नु त घाम, हेर्नु न यहाँ घामै छैन। ल ऊ पारी मात्रै भन्नु है, म यताबाट देखाउँछु। घाम पनि नुहाएर घाम ताप्छु भने जिन्दगी उस हुन्न जाडो महिनामा।
यो चाहिँ हाम्रो माइजू घर हो। ल हेर्नु न, घाम उहाँ पारी मात्रै लाग्यो, उहाँ पारी मात्रै, उहाँ पारी पारी मात्रै लाग्यो घाम। त्यही भएर यो जाडो महिना कहिले जाओस् भइसक्यो होइन। घाम यता माथिबाट लाग्यो, यहाँ तिनले छेक्यो होइन। जहिले म नुहाएर घाम ताप्छु, आजको बिदाको दिनमा राम्रो चाहिँ घाम ताप्छु भने होइन, कहिले ताप्न पाउने होइन। उहाँ पारी पारी मात्रै लाग्यो कि हेर्नु न, उहाँ पारी पारी। अब ऊ त्यो पारी ढुङ्गातिर पनि लाग्न त अब त्यो त जाऊँ भने के जाने, घारी घारी छ होइन। झ्याप्प बाघ हान्यो भने त बाघ आइदियो भने त टेन्सन हुन्छ। हाम्रो आमा चाहिँ खनेर पनि आइसक्यो। अनि हाम्रो दाईको मेडल हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भाउजूको हो, यो चाहिँ सेभेन ए साइड फुटबल टुर्नामेन्टको। यो चाहिँ हाम्रो दाईको मेडल सबै, यो सबै हाम्रो दाईको मेडल हो। यो चाहिँ फुटबल प्लेयर हो हाम्रो दाई चाहिँ होइन। अब मलाई पनि हुने इच्छा थियो, रहर थियो होइन। अब त्यस्तै भयो म त। ल हेर्न सक्नुहुन्छ यहाँ पनि हाम्रो दाईको ट्रफी, यो सबै हाम्रो दाईको ट्रफी हो होइन। अब मेरो हेर्न चाहन्छ भने रोक्नु, म हजुरहरूलाई मेरो पनि देखाइदिन्छु। यति चाहिँ मेरो हो, यति चाहिँ मैले चाहिँ खासै उयस गरेन। मलाई पनि इच्छा रहर थियो होइन, के गर्नु तर भाग्यले साथ दिएन। अब घाम ताप्नु जाऊँ भने ऊ पारी मात्रै लाग्यो, साथीले बोलाउनु त बोलायो, मलाई जानै झ्याउ लाग्यो। उहाँ पारी नि को गइरहनु, जान चाहिँ हामी मुनि जाने, अब घाम ताप्नु त जानु पऱ्यो नि। अनि त्यही भएर होइन त्यहाँ पारी नि के जानु भनेर अनि अब म चाहिँ अब त्यही हो, अब म चाहिँ घरमै गेम खेलेर बस्छु। अब हाम्रो ड्राइको ट्रफी चाहिँ जोस बवाल बवाल हो, हेर्नु न कत्रो ठुल्ठुलो हो। यतापट्टि पनि छ नि त होइन, हामी त्यसले सजाएर राखेको। अझै हाम्रो दाइ भाउजू नै फुटबल प्लेयर हो कि, दाइ भाउजू नै फुटबल प्लेयर हो हाम्रो। भाउजूको पनि उता घरमा उता पारी घाम लागेकोतिरै हो घर होइन। उता पारी पनि यस्तो दामी छ नि भाउजूको मेडल र ट्रफी यति धेरै छ। अब साथीले कल गरेको गरे त गरे, अब आफूले जान झ्याउला। उहाँ मुनि के जाने, अब उहाँ मुनि गयो भने फेरि काम गर्नु परिहाल्छ, त्यही भएर जानै झ्याउला। अब म चाहिँ अब मलाई नि अन्त प्याज गोड्नु, प्याज रोप्न त मलाई नि मन थियो, के गर्नु नुहाइसक्यो, त्यो चिरिचत्त भएर हिरो भएर निक्लियो। अनि अब त्यस्तो माटै माटो लाग्छ। हाम्रो आमा चाहिँ पुरै प्याज रोपिरह, घामै यता माथि ए माथिबाट लाग्छ, त्यही भएर यता त घाम एकछिन जान्छ कि। मेरो यो कपडाहरू कहिले सुक्ने हो त्यो कपडाहरू। अब म चाहिँ कहीँ जान्न होला, घरमै हुन्छु होला। हाम्रो चाहिँ पहिला यहाँ बाख्रा थिए होइन, दुई तिन त सबै मऱ्यो होइन। हाम्रो कुकुर चाहिँ उहाँ पुन्टे, हाम्रो कुकुर चाहिँ त्यहाँ होइन, पुन्टेला हाम्रो कुकुर त्यहाँबाट हेरेर है। त्यो चाहिँ हाम्रो दाइले ल्याएको क्या, चिचेले ल्यायो हाम्रो दाइले। कुकुर चाहिँ ठुलो भइसक्यो। अब कहाँ जानु त, अब झ्याउला, अब ऊ माथि टावरतिर जाऊँ भने के जाने एक्लै होइन, झ्याउ लाग्छ। त्यही हो, अब आजलाई भ्लग यति नै हुनेछ। त्यही हो अब होइन, अब कहाँ जान्छ नि, घुम्नु जाने ठाउँ पनि छैन। आजलाई भ्लग यति नै हुनेछ। सक्दो सेयर माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। सक्दो माया सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, त्यही भन्न चाहन्छु है। जय नेपाल।